माननीय सभामुखज्यू, आज हामी कर्णाली प्रदेश लोकमार्ग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सामान्य छलफलमा भाग लिइरहेका छौँ। यो कर्णाली प्रदेश हाम्रो सबभन्दा नेपालकै 7 प्रदेशमध्ये भूगोलमा धेरै ठुलो छ, जनसङ्ख्यामा सबभन्दा हामी कम छौँ। त्यति हुँदाहुँदै पनि कर्णाली प्रदेशको भूगोलको समस्याले गर्दा हरेक कुना केन्द्रमा मान्छेहरू बसोबास गरिरहेछन्। ती सबै कुना केन्द्रमा जनतालाई सुविधा पुर्याउनको लागि, यातायातको सुविधा पुर्याउनको लागि सहज र सरल ढङ्गबाट सेवा पुर्याउनको लागि यो विधेयक आएको छ। ढिलै आए पनि यो विधेयक स्वागतयोग्य छ। यसलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसमा हामीले यति हुँदाहुँदै पनि अब यो कर्णालीका दसैँवटा जिल्लामा प्रत्येक गाउँमा यातायात सुव्यवस्थित गर्नको लागि हामीले स्थानीय स्तरमा जनसमुदाय सरकारवालाहरूसँग सबै विचार विमर्श गरेर उच्च प्रविधि र उच्च विज्ञहरूको छलफल गरेर त्यहाँ भएका समस्याहरूको समाधान गर्न, समस्या समाधान गर्न हामी लागि पर्नुपर्छ जस्तो मलाई लाग्छ। कानुनी रूपमा लोकमार्ग निर्माण समावेश गरिने कानुन नीति र तय गर्न आवश्यक। यसमा सरकारी निकायको सहकार्य र विशेष कानुनको व्यवस्था गर्न सक्छ। यस्तै जग्गा अधिग्रहण, पर्यावरणीय संरक्षण र भूमि उपयोगको सम्बन्धीमा विशेष जोड दिनुपर्छ र यो दफावार छलफलमा हामी छलफल गर्नेछौँ। जस्तै यो रोड पर्मिट पनि हामीले हाम्रो यो अस्ति विधेयकमा आएको छ। यो लोकमार्गमा पनि रोड पर्मिटका कुराहरू मेन रोडदेखि गाउँ गाउँमा यातायात चलाउने हुनाले गाउँ गाउँमा पनि रोड पर्मिट लिने व्यवस्था गरिनुपर्छ। त्यो व्यवस्था भयो भने मान्छेहरू दुर्घटना त्यस्तो अवस्था भएकोमा क्षति राहतको व्यवस्था गर्न सकिन्छ। त्यस्तै लोकमार्ग निर्माण गर्दा कर्णाली क्षेत्रका दसैँवटा जिल्लाका संवेदनशील क्षेत्रहरू अध्ययन र संरक्षण गर्नु आवश्यक छ। जस्तै नदी, वन, जैविक विविधता, पर्यावरणीय वातावरणहरू जस्तै यिनीहरूको पनि हामीले अध्ययन अनुसन्धान गरेर यिनलाई सुरक्षित बनाउन, यिनलाई गर्न आवश्यक हामीले कानुन बनाउनुपर्छ। र यो दफा छलफलमा पनि यी कुराहरू हामी भाग लिनेछौँ र यसमा पनि हामी सरसल्लाह अनुसार ती संवेदनशील वातावरण मैत्री बनाउन सक्नेछौँ। र त्यस्तै यो पदमार्ग भन्ने विधेयकमा जो आएको छ, हाम्रो पर्यटकीय क्षेत्रहरू जो अथाह पर्यटकीय क्षेत्र छन्, यी सबै जिल्लाका पर्यटकीय क्षेत्रको अध्ययन गरेर यी पदमार्गहरू पनि हामीले पदमार्गहरू निर्माण गऱ्यौँ भने त्यसले पनि हामीलाई आय आर्जन यसलाई जोड दिन सक्छ।
यसमा पनि हामीले छलफल गर्नु जरुरी छ। र त्यस्तै हरेक 10वटा जिल्ला र 79वटै पालिकामा हामीले गुरु योजना बनाएर प्रत्येक गाउँ नछुड्ने गरी, प्रत्येक बस्ती नछुड्ने गरी योजना बनाएर, गुरु योजना बनाएर हामीले जनताहरूलाई सुविधाजनक यातायातको व्यवस्था गर्नु जरुरी छ। यस्तै कुरा मार्ग निर्माणपछि यसको दिगो विकासको कुराको लागि पनि हामीले कुरो त आइसकेको छ, त्यसैमा पनि हामीले छलफल गरेर दिगो विकास गर्नको लागि बाटो, रोडहरू, लोकमार्ग स्तर उन्नतिका कुरातिर जोड बढी दिनुपर्ने, बाटै मात्रै पुगाएर भएन, स्तर उन्नति भयो भने त्यसले पनि सुविधाजनक यातायात हुनसक्छ। यातायातका साधनहरूको पनि मापदण्ड तोक्नु जरुरी छ। मापदण्ड बिना चलाइएका यातायात दुर्घटना हुन सक्छन्। यी कुरामा पनि हामीले ध्यान दिएर छलफल गर्नु जरुरी छ। यी सबै प्रक्रिया पुर्याएर हामीले कानुन बनायौँ भने सरल, सुविधा, सहज ढङ्गबाट जनताले सुविधा र सहयोग पाउने छन्। यो विधेयकले यो कुरालाई ध्यान दिएर आएको छ। यो छिटोभन्दा छिटो हामीले पारित गरेर दफावार छलफल गरेर छिटो कानुनमा परिणत गर्नुपर्छ। यही नै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।